हजुरहरूलाई हेल्पिङ ह्यान्ड्स युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ बीबीएस फर्स्ट इयर अन्तर्गत रहेको सब्जेक्ट बिजनेस स्ट्याटिस्टिकको मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा मिडियनको बारेमा चर्चा गर्न गइरहेको छु। अब मिडियन भनेको चाहिँ middle value, suitable value, quartile, second quartile, Q2 भनेर चिनिन्छ। अब यसमा मिडियन निकाल्ने विभिन्न तरिकाहरू छन्, जसमध्ये यसमा इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज गरी तीन प्रकारका हुन्छन्। इन्डिभिजुअल सिरिजमा चाहिँ कमाले छुट्याइएको नम्बरहरू दिएको हुन्छ, जसमा सबैभन्दा सुरुमा मिडल भ्यालु चुज गर्ने, त्यहाँनिर डाटा छ भने छुट्याएर मिडल भ्यालु चुज गर्ने, अनि यदि छैन भने अब त्यहाँनिर डाटा एरेन्ज गरेको मिलेको छैन भने value of n plus 1 by 2, जतिवटा नम्बर छन् त्यति एन भयो plus 1 by 2 th item, कति आइटममा पर्छ भनेर यो पोजिसन पत्ता लगाउने हो। अब यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि इन्डिभिजुअल सिरिजमा फर्स्टमा arrange the data in ascending order, सबैभन्दा सुरुमा चाहिँ डाटालाई बढ्दो क्रममा मिलाउनु पर्यो। सेकेन्डमा choose middle value or find median position, data दिएको छ त्यहाँ मिडल जस्तो 9वटा डाटा दिएको छ भने एकातिर चारवटा, एकातिर चारवटा अनि बिचको एउटा गर्दाखेरि बिचको मिडल भ्यालु भयो। अब त्यसरी चुज गर्न सकिन्छ। अब एमडी is equal to मिडियनलाई MD भनेर डिनोट गरिन्छ। MD is equal to value of n plus 1 by 2 th item भनेको यो इन्डिभिजुअल सिरिजको लागि। अब यो 21 नम्बर बुकको 21 नम्बरमा क्वेसन, 21 नम्बर क्वेसनमा छ यसरी find the median of the following set of observation भनेर दिएको छ। यसरी कमाले छुट्याएर दिएको छ भनिसकेपछि हामीले सुरुमा एसेन्डिङ अर्डरमा मिलाउनु पऱ्यो भनेको सुरुमा 50 अनि 60 अनि 70 अनि 80 अनि 90 अनि 100 अनि 110 गर्नु पऱ्यो। अब हामीले एसेन्डिङ अर्डरमा मिलायौँ, त्यहाँनिर यताउता बनाएर दिएको डाटालाई एसेन्डिङ अर्डरमा मिलायौँ। अब एन भनेको 1 2 3 4 5 6 7, सातवटा छन्, 7 n is equal to 7 भयो। अब मिडियन पत्ता लगाउनु भनेको छ। मिडियन पत्ता लगाउँदाखेरि त यहाँनिर हेर्ने, अब मिडल भ्यालु यहीँबाट आउँछ कि 1 2 3 1 2 3, यता पनि 3 यता पनि 3 गर्दाखेरि 80 यहीँबाट निकाल्न पनि सकियो। अब यसलाई फर्मुला लाएर गर्दाखेरि चाहिँ मिडियन पोजिसन निकाल्नु पर्यो, value of n plus 1 by 2 th term अथवा आइटम भन्ने भयो। भ्यालु अफ एनको ठाउँमा 7 plus 1 divide by 2 गर्दाखेरि 7 प्लस 1 8 भयो, 8लाई 2ले डिभाइड गर्दाखेरि 4। अब 4 टर्ममा पर्ने चाहिँ यो भ्यालु चाहिँ पोजिसन चाहिँ 4 टर्ममा पऱ्यो। अब 4 टर्ममा पर्दाखेरि 4 आइटममा पर्दाखेरि median value corresponding to fourth term is 1 2 3 4 भनेपछि 80, सो मिडियन is 80 भयो। यहाँनिर यस्तो दिएको बेलामा मिडल भ्यालु सुरुमा हेर्ने, मिल्छ भने मिल्दैन भने यो इन्डिभिजुअल सिरिजको लागि value of n plus 1 by 2 यो मिडियन पोजिसन पत्ता लगाउने। अब यहाँनिर जति आउँछ त्यो जतिवटा टर्म अथवा आइटम भनेर एन्सर यहाँनिर आउँछ माथि हेर्ने, अनि त्यो एसेन्डिङ अर्डरमा भएकोमा अब चारवटा टर्म यहाँनिर 4 आयो, 1 2 3 4 80 भयो। यो मिडियन चाहिँ कति भयो त 80 भयो। यसरी यो सिम्पल क्यालकुलेसन गर्न सकिन्छ। अब 22 नम्बरमा छ, 22 नम्बरमा छ in a batch of 15 student भनेपछि कतिजना रहेछन् त स्टुडेन्ट 15 स्टुडेन्ट रहेछन्। अब 3 student failed in the exam, 3जना स्टुडेन्टले चाहिँ एक्जाम फेल गरेछन्। The mark of pass 12 student were, अब 12जना स्टुडेन्टले पास गरेको मार्क चाहिँ यहाँ छ। What was the median mark of all 15 student, अब अल 15 स्टुडेन्टको मिडियन मार्क चाहिँ कति हो भनेको छ। अब तिनवटाको त निकाल्नै बाँकी छ। अब यहाँनिर हेर्दाखेरि नम्बर अफ स्टुडेन्ट चाहिँ कति भयो त, नम्बर अफ स्टुडेन्ट भनेको 15 भयो, भनेको यहीँ दिएको छ नि त नम्बर अफ स्टुडेन्ट 15 भनेर, नम्बर अफ स्टुडेन्ट 15 भनेर यहीँ दिएको छ। अब arranging the data in ascending order, अब यसलाई चाहिँ एसेन्डिङ अर्डरमा राख्नुपर्ने भयो। एसेन्डिङ अर्डरमा राख्दाखेरि फेल गरेको, यो त पास गरेको मार्क्स हो, फेल गरेको भनेपछि तिनवटा अगाडि खाली राख्नुभयो, तिनजनाले त फेल गरेका छन् नि त, तिनजनाले फेल गरेका छन्। अब एसेन्डिङ अर्डरमा राख्दाखेरि यहाँ सबैभन्दा सुरुमा के आउँछ त 4 आउँछ, अनि त्यस पछाडि 5, अर्को अनि 5 रहेछ, अनि 6, 6 अनि 7 7 7 तिनवटा 7 अनि 8 8 9 10 छ। अब यति आइसकेपछि तिनजना स्टुडेन्टले फेल गरे भनेपछि यिनीहरूको चाहिँ पास गरेको सङ्ख्या पास गरेको मार्क भयो। यतापट्टि फेल गरेका तिनजना छन् भनेपछि अगाडि खाली राख्नु पर्यो। अब त्यसो गर्दाखेरि now MD is equal to value of n plus 1 by 2 TH term अथवा TH item n plus 1 by 2 item भन्ने भयो। अब भ्यालु अफ एन कति छ? 15 छ। 15 plus 1 divide by 2 गर्दाखेरि 16 डिभाइड बाई 2 गर्दाखेरि 8 आइटम आयो। अब 8 आइटम भनेपछि यहाँनिर कहाँ पऱ्यो भन्दाखेरि 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 8 भनेपछि 7 पऱ्यो। अब यसको मिडियन मार्क चाहिँ के भयो त? 7 भयो। अब यहाँनिर भनेको छ what was the median mark of all 15 student। अब अल 15 स्टुडेन्टको मिडियन मार्क कति भन्दाखेरि यो मार्क त निकाल्नु परेन। अब अल 15 स्टुडेन्ट भने यिनीहरू पनि पऱ्यो तर फेल भएका पऱ्यो, मार्क दिएको छैन। गर्दाखेरि 7 मार्क चाहिँ के भयो त? मिडियन मार्क भयो। अब यो इन्डिभिजुअल सिरिजको लागि यो भयो। अब डिस्क्रिट सिरिजको लागि सबैभन्दा सुरुमा क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ निकाल्ने टेबल दिएको हुन्छ अनि मिडियन पोजिसन भनेको हुन्छ। अब मिडियन पोजिसन भनेको यस्तै भ्यालु अफ यस्तै मिडियन पोजिसन निकाल्ने भनेको यसरी नै निकाल्ने भयो टिएच टर्म भनेर अनि गर्ने भयो। अब यसको लागि यो कन्टिन्युस सिरिज। अब हामी सुरुमा 24 नम्बरमा जान्छौँ। Find the median of the top quiz marks shown below भनेको छ। यो चाहिँ टप क्विजको मार्क चाहिँ तल दिएको छ अरे, मार्क दिएको छ यसरी 0 1 1 2 3 4 5 भनेर, फ्रिक्वेन्सी दिएको छ 1 1 5 3 2 1 भनेर। अब हामीले क्वेसनलाई कपी गर्ने भयौँ, एक्सको ठाउँमा जस्ताको तस्तै यो क्वेसनमा दिएकै छ, यो पनि क्वेसनमा दिएकै छ। अब फ्रिक्वेन्सीको जोडलाई चाहिँ के भनिन्छ त? एन भनिन्छ। यसलाई समेसन एफ पनि भन्न सकिन्छ। अब 1 1 5 3 2 1 गर्दाखेरि 13 भयो। अब हामीले भनेका थियौँ यहाँनिर क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्छ सिएफ भनेर। अब यो फ्रिक्वेन्सी यो जस्ताको तस्तै सार्ने, यो सारिसकेपछि यसमा यो जोड्ने, यसमा यो जोड्ने, यसमा यो जोडे जस्तै भइहाल्यो। 1मा 1 जस्ताको तस्तै, त्यस पछाडि 1 प्लस 1ले 2, अनि यहाँनिर यो 2 भयो, 2 plus 5 7, 7 plus 3 10, 10 plus 2 12, 12 plus 1 13। यो पहिलो जस्ताको तस्तै, त्यस पछाडि यो सिएफमा यो फ्रिक्वेन्सी जोड्ने, नत्र यो जस्ताको तस्तै भयो, यो र यो जोड्ने यहाँ राख्ने, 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 यो र यो जोड्ने यहाँ राख्ने। यसरी बुझे पनि भयो, यसरी यो यता ल्याएको भनेर बुझे पनि भयो। अब यो चाहिँ कति आयो त? 13 आयो। अब हामीले सिएफको काम सक्यौँ। अब त्यस पछाडि मिडियनको पोजिसन पत्ता लगाउनु पर्यो। पोजिसन पत्ता लगाउँदा फर्मुला के हुन्छ त? Value of n plus 1 by 2 TH item भयो। अब एन भनेको 13 छ, plus 1 divide by 2 TH item भन्ने हो। 13 प्लस 1ले 14, 14 डिभाइड बाई 2 गर्दाखेरि सेभेन्थ आइटम। अब सेभेन्थ आइटम यहाँनिर कहाँ पऱ्यो भन्दाखेरि यहाँनिर यहाँ पऱ्यो सेभेन आइटम। अब ठ्याक्कै यस्तो परिसकेपछि यहाँनिर यता हेर्ने, हेर्दाखेरि 2मा पऱ्यो भनेपछि मिडियन चाहिँ कहाँ लाइज गर्दो रहेछ? यहाँ 2मा पर्दो रहेछ भनेर ख्याल गर्नु पर्यो। अब कुनै बेला चाहिँ अब जस्तो यहाँनिर अर्कै आउन सक्छ, त्यो केस पनि हामी छलफल गर्छौँ। अब हामीलाई कन्टिन्युस सिरिजमा चाहिँ दिएको छ। कन्टिन्युस सिरिजमा चाहिँ मिडियन निकाल्ने formula L plus n by 2, n by 2 minus CF upon F into H हुन्छ। एमडी भनेको मिडियन भयो, एन बाई 2 भनेको पोजिसन निकाल्ने हो हामीले। अनि त्यस पछाडि सिएफ भनेको cumulative frequency of median class भयो, एल भनेको class of median lower limit भयो, एच भनेको इन्टरभल, एफ भनेको के भयो त? फ्रिक्वेन्सी अफ मिडियन क्लास भयो। अब यसलाई सिधै जाँदाखेरि हामीलाई सजिलै क्वेसन, सधैँ सजिलै क्वेसन सोध्छ भन्ने छैन, त्यही भएर अलिकति यस्तो एबोभ र अन्डर भन्ने क्वेसनहरू आएको हुन्छ, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। अब जस्तो 29 नम्बरमा छ, 29 नम्बरमा के छ त भन्दाखेरि the expenditure of 1000 families is given as below भनेपछि एन कति भयो त? 1000 भयो। अब एक्सपेन्डिचर दिएको छ 40 अनि 59, 40देखि 59 सम्म। अब यहाँनिर 60देखि 69 सम्म। अब यस्तो दिँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर 0.5 घटाउने, यतापट्टि यो 40मा 0.5 घटाउने, यतापट्टि 0.5 जोड्ने गर्नुपर्छ, किनभने यो रेगुलर फर्ममा छैन। 40 50 त्यसरी दिएको हुनुपऱ्यो कि 40 45 दिएको हुनुपऱ्यो, त्यसरी गर्नुपर्ने हुन्छ। अब हामीलाई मिडियन चाहिँ दिएको छ 87, calculate the missing frequencies. अब यसको मिसिङ छ, फ्रिक्वेन्सिजहरू मिसिङ छ। अब यहाँनिर फ्रिक्वेन्सिजहरू मिसिङ भएको ठाउँमा लेख्नु पऱ्यो, पहिलोलाई एक्स, दोस्रोलाई वाइ मान्नु पऱ्यो। अब यसको लागि सबैभन्दा सुरुमा हामीले यो एक्सपेन्डिचरवालालाई मिलाउँछौँ। 40देखि 59, 40देखि 59 छ। अब यहाँनिर 40 माइनस 0.5 गर्दाखेरि 39.5 भयो। 59 प्लस 0.5 गर्दा यता सानोमा 0.5ले घटाउने, उतापट्टि 0.5 जोड्ने। अब यहाँनिर 39.5 यतापट्टि 59.5 गर्दाखेरि 20को ग्याप भयो। अब यहाँनिर 59.5 यतापट्टि 79.5 गर्ने भयो। 39.5 यतापट्टि जोडियो, यहाँनिर 40 थियो, यतापट्टि घटाइयो, यतापट्टि जोडियो। त्यसो गर्दाखेरि फ्रिक्वेन्सी जस्ताको तस्तै भयो। यो चाहिँ कुन केसमा भन्दाखेरि यसरी इरेगुलर दिएको केसमा। अब हामीले एन त माथि दिएको छ, तर यहाँनिर पनि जोडेर निकाल्नुपर्ने छ। अब 50 प्लस पहिलो मिसिङ फ्रिक्वेन्सीलाई एक्स मान्यौँ, त्यस पछाडि 500, अर्को वाइ अनि 50 छ। अब हामीले मिसिङ फ्रिक्वेन्सी यो एउटा, यो अर्को छ। अब यो जोड्ने 50 अङ्क अङ्क जोड्ने, 50 550 गर्दाखेरि 600 भयो, प्लस एक्स प्लस why भयो। अब हामीले त क्युमुलेटिभ सिएफ फ्रिक्वेन्सी निकाल्नुपर्ने हुन्छ। अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दाखेरि यो 50 यतापट्टि आयो अनि 50 प्लस एक्स यता भयो। 50 प्लस एक्स भइसकेपछि यो यसरी जोड्दै आउँदा पनि, यसरी बुझ्दै गर्दा पनि हुन्छ, यसरी पनि यो 50 यता गयो अनि यहाँ दोस्रोमा 50 प्लस एक्स भयो, अनि 50 प्लस एक्स 50। अब यहाँनिर कति भयो त? 50 र यो 500 जोडियो, 550 प्लस एक्स भयो। 550 प्लस एक्समा why जोडियो, 550 प्लस एक्स प्लस why भयो। अब 550मा 50 जोडियो, 600 प्लस एक्स प्लस why भयो। भनेपछि यो टोटल यहाँनिर जति आउँछ यहाँनिर फ्रिक्वेन्सीको नम्बर त्यति नै हुन्छ। अब यति भइसकेपछि हामीले एउटा इक्वेसन बनाएर सल्भ गर्नुपर्ने हुन्छ। यस्तो दुईवटा फ्रिक्वेन्सी मिस भएको अवस्थामा अब एन भनेको 100 पनि 1000 पनि छ, किनभने 1000वटा फ्यामिली भनेको छ। एन is equal to यो यति भ्यालु छ, एनको ठाउँमा 1000 राख्न सकियो। अब 1000 राखिसकेपछि 1000मा 600 घटाउँदा 400 भयो। 400 यतापट्टि भयो, एक्स प्लस why यतापट्टि छ। अब हामीले एक्स मात्रैलाई एकातिर राख्नका लागि त 400 माइनस why गर्नु पर्यो। भनेको यहाँनिर 1000 माइनस 600 गरियो is equal to x plus y छ। अब यहाँनिर 400 भयो is equal to x plus y। अब हामीले एक्सलाई एकातिर राख्दाखेरि 400 minus x minus y is equal to x भयो। हो, त्यही गरेको यसलाई इक्वेसन फर्स्ट मानियो। अब हामीलाई मिडियन दिएको छ 87 भनेर। अब मिडियन 87 चाहिँ कहाँ लाइज गर्छ भन्दाखेरि 87 कहाँ गर्छ? 87 यहाँ गर्छ। 87 कहाँ गर्छ त? 87 यहाँ फ्रिक्वेन्सी हेर्नु पर्यो। 87 सिएफमा कहाँ पर्छ? 87 यहाँ सिएफमा गर्दाखेरि यहाँनिर पर्ने रहेछ। अब मिडियन 87 पर्यो भनेपछि 87 मिडियन भयो, बिचको भ्यालु चाहिँ 87 भयो भनिसकेपछि चाहिँ के भयो त भन्दाखेरि अब चाहिँ यसमा यो क्वेसनमा चाहिँ 28 नम्बरको क्वेसनमा हामीले यो 29 नम्बरको क्वेसन गरिरहेको थियौँ। 29 नम्बरको क्वेसनमा एन भनेको थाउजन्डवटा फ्यामिली भनेको छ, एमडी भनेको 87 दिएको छ। अब यो इरेगुलर फर्ममा भएको कारणले गर्दाखेरि यो 49 0.5 यतापट्टि घटाउने, यतापट्टि 0.5 जोड्ने गर्दाखेरि 40 माइनस 0.5 गर्दा 39.5, यतापट्टि 59.5 भयो, यतापट्टि जोड्नु पऱ्यो। अब यहाँनिर 59.5देखि 79.5, अब यहाँनिर 79.5देखि 99.5, यसरी यो क्लास हामीले गर्ने भयौँ। अब फ्रिक्वेन्सी दुईवटा मिस भएको छ। फ्रिक्वेन्सी दुईवटा मिस भइसकेपछि चाहिँ हामीले यहाँनिर एफ निकाल्दाखेरि यहाँनिर एउटा फ्रिक्वेन्सी मिस छ, अर्को फ्रिक्वेन्सी मिस छ भनिसकेपछि यो अङ्क अङ्क जोड्ने अनि अल्फाबेट अल्फाबेट अथवा भेरिएबल चाहिँ राख्ने। 600 प्लस एक्स प्लस why आयो। अब हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दाखेरि यो सुरुको जस्ताको तस्तै सार्ने, यसमा यो जोड्ने अनि यहाँ राख्ने, नत्र यसमा यो जोड्ने यहाँ राख्ने अनि यो आएकोमा यो जोड्ने। अब 50को 50, 50 plus x, 50 plus x, 50 plus x plus 500 गर्दा 550 प्लस एक्स भयो, 550 प्लस एक्स प्लस why भयो यहाँनिर, अनि 550मा 50 जोड्दा 600 प्लस एक्स प्लस why भयो। अब हामीले सजिलोको लागि चाहिँ यसलाई इक्वेसन बनाएर सल्भ गर्छौँ। अब एनको भ्यालु चाहिँ 600 plus x plus y आयो। 600 plus x plus y आइसकेपछि हामीलाई एन भनेर 1000 पनि दिएको छ। अब एनको ठाउँमा 1000 राख्ने, यतापट्टि यो जस्ताको तस्तै भयो। अब 1000 माइनस 600 गर्दाखेरि थाउजन्डमा 600 घट्ने भयो, 1000मा 600 घट्ने भयो, is equal to x plus y। 1000 minus 600 गर्दाखेरि 400 भयो, 400 is equal to x plus y। अब यहाँनिर कि त एउटालाई राख्ने भरे भ्यालु राख्न सजिलो हुन्छ भनेर 400 minus x is equal to y गरे पनि भयो, 400 minus y is equal to x गरे पनि भयो। यसलाई हामीले इक्वेसन फर्स्ट मान्यौँ। अब इक्वेसन फर्स्ट मानिसकेपछि हामीलाई एमडी दिएको छ। एमडी दिएको छ भनेपछि 87 दिएको छ। अब 87 चाहिँ कुन क्लासमा पर्छ त भन्दाखेरि यो क्लासमा पर्ने कुरो भएन, यसमा पनि भएन। 79देखि 99 बिच, 99.5को बिचमा पर्छ भनिसकेपछि लोवर क्लास कति भयो, एल 79.5, अनि त्यसको फ्रिक्वेन्सी कति भयो 500, अनि क्युमुलेटिभ फ्रिक्वेन्सी त माथिल्लो हेर्नु पऱ्यो, जुनमा परेको त्योभन्दा माथि 50 प्लस एक्स भयो। ग्याप कति छ, 20को ग्याप छ। अब हामीले क्वेसन सल्भ एन्सर निकाल्नको लागि चाहिँ फर्मुला के छ त, L plus N by 2 minus CF upon F into H छ। अब एलको ठाउँमा यो जहाँ परेको त्यसको लोवर लिमिट राख्नु पऱ्यो 79.5। अब एन बाई 2 यसैलाई भाग गरेर राख्दा पनि हुन्थ्यो, तर यहाँनिर एनको भ्यालु 1000 दिएको छ, 1000 डिभाइड बाई 2 गर्ने अनि is equal to 500 भयो। अब एफ भनेको यो 500, त्यस पछाडि सिएफ भनेको माथिको 50 प्लस एक्स, त्यस पछाडि एच भनेको कतिको ग्याप छ त 20को ग्याप छ। अब यति भइसकेपछि हामीले फर्मुला लाउँछौँ। फर्मुला लगाइयो। अब 87 79.5 एलको भ्यालु, त्यस पछाडि एन बाई 2 भनेको 500 माइनस अब 50 प्लस एक्स छ, यहाँनिर प्लस माइनस खोल्नुपर्ने हुन्छ ब्राकेट, त्यही भएर यो राखियो, डिभाइड बाई एफ भनेको 500 छ इन्टु एच भनेको ग्याप कतिको छ त 20को ग्याप छ। अब यति भइसकेपछि 87मा 79.5 यता लगेर घटाइयो। घटाइसकेपछि यहाँनिर 500 थियो, यसले ब्राकेट खोल्यो, माइनसले यो प्लससँग गुणन गर्दाखेरि माइनस भयो, minus 50 minus plus minus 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 x भयो, divide by 500 into 20 भयो। अब 87 माइनस 79.5 गर्दाखेरि 7.5 भयो, is equal to 500 minus 50 गर्दाखेरि 450 भयो, 450 माइनस एक्स भयो, divide by 500 into 20। अब यो क्रस मल्टिप्लाई गर्ने 7.5 र 500 मल्टिप्लाई गर्दाखेरि 3750 आयो। अब 450 माइनस एक्स गरियो अनि योसँग मल्टिप्लाई गर्ने भयो, मल्टिप्लाई गर्दाखेरि यो फर्ममा राखियो। अब 3750 छँदैछ, 450 इन्टु 20 गर्दा 9000 minus 20 into x 20 into x भयो। अब यसलाई यता माइनसै राख्दा पनि हुन्थ्यो, तर यता लगेर प्लस बनाउने भनेर प्लस बनाउँदाखेरि काट्नु पर्दैन माइनस भनेर हामीले सजिलोको लागि यता सारियो। 20 एक्सलाई बराबरभन्दा उता लाँदाखेरि प्लस 20 एक्स भयो। अब 9000 यहाँ छँदैछ, यो प्लस यता आउँदाखेरि माइनस भयो, 3750 माइनस भयो। 20 x is equal to 9000मा 3750 घटाउँदाखेरि 5250 आउँदो रहेछ। अब 20वटा एक्सको मान चाहिँ यति थियो भने एउटा एक्सको मान निकाल्नु पऱ्यो। 5250लाई 20ले डिभाइड गर्दाखेरि त एउटाको आयो भनेपछि एक्सको भ्यालु 262.5 आयो। 262.5 आइसकेपछि हामीले एक्सको भ्यालु निकाल्यौँ। अब एक्सको भ्यालु निकालिसकेपछि त यहाँ लगेर राख्यो भने वाइको भ्यालु निस्किन्छ। अब putting the value of x in equation first, यो इक्वेसनमा लगेर राख्यो, राख्दैछौँ भन्ने कुरो भयो। X is equal to 400 minus y। अब एक्सको ठाउँमा 262.5 राख्यो, 400 माइनस वाइ। अब यो 262 यसलाई प्लस बनाउन यहाँ जस्तै यता लगे पनि हुन्थ्यो, तर माइनसै काट्ने कुरो गरियो। यहाँनिर एउटा, यहाँनिर एउटा हेऱ्यो, यहाँनिर अर्को। यसो गरिसकेपछि 262.5मा 400 यता लगेर प्लस 400 यता जाँदाखेरि माइनस भयो, is equal to minus y, यो माइनस why जस्ताको तस्तै छ। अब 262.5मा 400 सबट्र्याक्ट गर्दाखेरि यो ठुलोको अगाडिको चिन्ह माइनसै भएको कारणले माइनस भयो अनि घट्ने भयो, 137.5 भयो, is equal to minus y। अब यो माइनस माइनस काट्यो अनि 137.5 भयो। अब हाम्रो मिसिङ फ्रिक्वेन्सी चाहिँ एक्स एउटा 262.5 रहेछ, अर्को 137.5 रहेछ। अब यहाँनिर त अङ्कमा आइराखेको थियो, पोइन्टमा आएको थिएन, किन राख्ने भन्दाखेरि अब यहाँ बढाएर घटाएर राख्दाखेरि यसको एन्सर अब 1000 पुग्दैन, किनभने 600 plus 262.5 plus 137.5 राख्दाखेरि 1000 पुग्छ, किनभने त्यो इक्वल गर्नुपर्ने हुन्छ। परिवार सङ्ख्या त के छ त 1000 मात्रै छ। अब यति भइसकेपछि हामीले अर्को यसको लागि सिम्पल क्वेसन गर्न सक्छौँ। अब यो लेस देन यसरी भनेको छ, लेस देन यसरी भनेको छ भनिसकेपछि यो 28 नम्बरको क्वेसन हेरौँ। यहाँनिर स्ट्याटिस्टिकल डिस्ट्रिब्युसन दिएको छ, calculate the most suitable average giving reason for your choice भनेको छ। अब मोस्ट सुइटेबल भनिसकेपछि चाहिँ जुन जुन गुणको कुराहरू गर्छ, गुण अथवा विशेषताको कुरा गर्छ, त्यतिखेर चाहिँ हामीले मिडियन निकाल्नुपर्ने हुन्छ। अब 0देखि 100 गरिहाल्नु पऱ्यो। यहाँ लेस देन भनेपछि यहाँ 100को ग्याप छ, यो एक्स भयो, यो के भयो त एफ भयो। अब नम्बर अफ फ्यामिलीज दिएको छ, नम्बर अफ फ्यामिलीज दिएको छ 40 89 1 1 4 8 6 4 3 9। अब यहाँ त टोटलै गरेर दिएको छ, यहाँनिर टोटलै गरेर दिएको छ, यहाँनिर 380 भयो। अब सिएफ निकाल्दाखेरि यो 40 जस्ताको तस्तै यतापट्टि सारियो, यसमा यो 40 plus 89 129, 129 plus 148 227, 227 plus 64 341, 341 plus 39 गर्दा 380। अब यो र यहाँ आएको चाहिँ बराबर आउनु पर्यो। अब यस्तो ग्याप दिएको अवस्थामा अघि हामीले यहाँनिर अघिको म फर्मुला लगाउँदाखेरि हामीले यहाँनिर एन बाई टू गरेको थियौँ। अब एन बाई टू गर्नु पर्यो। यहाँ एन बाई टू गर्दाखेरि value of n by two TH term गरियो। अब एन भनेको 380 छ, 380 divide by two, value of 190 TH term भनेपछि आइटम भनिसकेपछि 190मा चाहिँ 190 भ्यालु जहाँ छ त्यहाँनिर चाहिँ मिडियनको पोजिसन पर्छ है भनेको छ। अब यो सिएफमा यसरी हेर्दै आउने, सिएफमा यहाँ हेर्दै आउने, फेरि यहाँ 199 पर्छ भनेर यहीँ देखाउने होइन। अब यहाँनिर सिएफमा हेर्दै आउने, यो 190 भन्दा बढी अथवा 190 ठ्याक्कै हुनुपर्छ सिएफमा। 129मा परेन, 277 यो ग्यापमा पर्न सक्छ, 277को सिएफमा पर्न सक्छ। अब the CF just greater than 190 is 227 भयो। अब यो 227 भइसकेपछि हाम्रो मिडियन यहाँ पर्ने भयो, यो क्लास भयो, अनि 200देखि 300को क्लासमा पर्ने भयो। 200देखि 300को क्लासमा पर्यो भनेपछि 200 चाहिँ लोवर लिमिट भयो, L is equal to 200। अब एन बाई टू भनेको त हामीले 190 निकालेकै छ। अब सिएफ भनेको यो जहाँनिर पर्छ त्योभन्दा माथिल्लो हेर्नुपर्छ, 129 भयो। एफ भनेको यसको सिधा 148 भयो, एच भनेको 100 भयो। अब फर्मुलालाई यो L plus N by two minus CF upon F into H। अब 200 plus N by two भनेको 190, सिएफ भनेको 129 डिभाइड बाई एफ भनेको 148 इन्टु 100। अब यो 200 छ, यतापट्टि यो 190 माइनस 129 यो सबट्र्याक्ट गरेर यसले मल्टिप्लाई गरेर यसले डिभाइड गरेको 41.22 आयो, यो जोड्दाखेरि 241.22 भयो। यसरी यो सिम्पल क्वेसनहरू सल्भ गर्न सकिन्छ। अब यो भयो। अब यति भइसकेपछि हामीले अर्को अब यहाँनिर क्वार्टाइलको कुरा गर्छ। अब हामीले मिडियनको पार्ट सक्यौँ, अब मिडियन जस्तै क्वार्टाइलको कुरा गर्छ। अब क्वार्टाइलमा चाहिँ सिरिजहरू त्यही अघिको जस्तै हुन्छ, तिनवटा सिरिज हुन्छ। तिनवटा सिरिज भइसकेपछि यसमा क्वार्टाइलको इन्डिभिजुअल सिरिजमा चाहिँ लोवर क्वार्टाइल पनि भन्छ यसलाई, अनि फर्स्ट क्वार्टाइल पनि भन्छ। अब value of n plus 1 by 4, n plus 1 by के भयो त 4 भयो टिएच टर्म। अब मिडल क्वार्टाइल भनेको Q2, अब यसमा n plus 1 by 2 यो भनेको मिडियन भयो, मिडियन नै भयो, यो Q2लाई मिडियन भनिन्छ। अब त्यस पछाडि अप्पर क्वार्टाइल भनेको 3 into n plus 1 by 4 TH term भयो। अब यति भइसकेपछि चाहिँ यो इन्डिभिजुअल सिरिजमा नि यही फर्मुला हुन्छ, डिस्क्रिट सिरिजमा पनि यही फर्मुला हुन्छ। तर कन्टिन्युस सिरिजमा चाहिँ अघि हामीले गरेको जस्तै यहाँनिर हामीले यो फर्मुला लगाएको जस्तै यहाँनिर के हुन्छ भन्दाखेरि यहाँ n by 4, n by 4 हुने भयो यहाँनिर, अनि यहाँनिर त यो सेकेन्डमा त n by 2 नै हुने भयो, यहाँनिर चाहिँ 3 n by 4 हुने भयो, 3 n by 4, यहाँनिर n by 2 यो एक्लै एक्लै n बनाउनु पऱ्यो नि त, अनि 3 n by 4 भयो। अब position n by 2 Q2 भनेको L plus n by 2 minus CF upon F, Q1 भनेको L plus n by 4 minus CF upon F, CF upon F into H भयो। अब Q3 भनेको चाहिँ position of Q3 3 n by 4 भयो डिस्क्रिट सिरिजमा। अब यस पछाडि डेसाइल र पर्सेन्टाइलको कुराहरू आउँछ, यो एकछिनपछि चर्चा गर्नेछौँ। अब सबैभन्दा सुरुमा 35 नम्बर क्वेसन जाउँ। 35 नम्बरमा दिएको क्वेसन चाहिँ lower quartile, upper quartile, 7 decile, 60 percentile छ। अब हामीले यहाँ पर्सेन्टाइलको पनि अलिकति कुरा गऱ्यौँ। यो पर्सेन्टाइल हुँदाखेरि चाहिँ जति पर्सेन्ट भनेको हुन्छ त्यही अघिकै हो, तर डेसाइल भन्दाखेरि चाहिँ मुनिबाट 10 हुनु पऱ्यो, अनि पर्सेन्टाइल भन्दाखेरि चाहिँ मुनिबाट 100 हुनु पऱ्यो। अब जस्तो 5 हुँदाखेरि यहाँनिर 5 इन्टु एन भयो, यहाँनिर अब 2 हुँदाखेरि 2 इन्टु एन भयो, डिभाइड बाई 10, यो 10 भयो डेसाइलको लागि। अब पर्सेन्टाइलको लागि चाहिँ जति पर्सेन्ट निकाल्नु भनेको छ त्यो into n divide by 100 भयो। अरू फर्मुला जस्ताको जस्तै, जस्तो 40 हुँदाखेरि L plus 40 n by 40 n divide by 100 minus CF upon F into H भयो। 60 हुँदाखेरि यहाँ 60 हुँदाखेरि यहाँ 60 राखियो, L plus 60 n divide by 100 minus CF upon F into H गरियो। अब हामीलाई 35 नम्बरमा दिएको छ, यसरी दिएको छ, अनि यसबाट lower quartile, lower, upper, 7th decile, 60 percentile निकाल्नु भनेको छ। अब वेजेस भनेर दिएको छ 30 देखि 40, यसरी यो क्वेसनमा दिएको यो सार्ने भयो। त्यस पछाडि नम्बर अफ पर्सन यो पनि सार्ने भयो। अब फ्रिक्वेन्सीलाई त जोडेर लेखिहाल्ने भयो, 190 भयो। अब हामीले यसको लागि पनि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पऱ्यो। यो जस्ताको तस्तै यसमा यो जोडेर यहाँ राख्ने, 1 plus 3 4, 4 plus 11 15, 15 plus 20 21, 15 plus 21 36, 36 plus 43 79, 79 plus 32 1 1 1 1 1 1 1 plus 9 is equal to चाहिँ कति भयो त 120 भयो। अब हामीलाई क्वेसनमा चाहिँ सोधेको छ लोवर क्वार्टाइल निकाल्नु भनेर। अब लोवर क्वार्टाइलको पोजिसन निकाल्नु पर्यो। लोवर क्वार्टाइल भनेको Q1को पोजिसन के हुन्छ त यस्तो डिस्क्रिट सिरिज कन्टिन्यू सिरिजमा n by 4 TH term. अब n को ठाउँमा 120 छ फ्रिक्वेन्सीको जोड, डिभाइड बाई 4 गर्दाखेरि 30 टर्म आयो। 30 टर्म आइसकेपछि 30 कहाँ पऱ्यो त यहाँ पऱ्यो। अब 30 आइसकेपछि 60 देखि 70को ग्यापमा पऱ्यो, 21 फ्रिक्वेन्सी पऱ्यो, सिएफ भनेको 15 पऱ्यो, ग्याप भनेको 10को ग्याप छ। अब in the table 13 item near 8 36 which corresponding class is 60 देखि 70। अब 30 नै परेन, 30 भन्दा बढी हेर्नु पऱ्यो, 29 हेरेर यो हुनेवाला छैन, ग्रेटर भ्यालु हेर्नु पऱ्यो सिएफको। अब एल भनेको 60 भयो, एन बाई 4 भनेको 30 भयो, सिएफ भनेको यो जहाँनिर यो पोजिसन परेको छ त्योभन्दा माथिल्लो हेर्ने 30 15 भयो, 15। त्यस पछाडि सिएफ सिएफ यहाँ 15 हुनुपर्ने, 15 15 अनि 15 भइसकेपछि एफ भनेको 21 भयो, एच भनेको 10 भयो। अब एलको ठाउँमा एन बाई 4 यो Q1 निकाल्ने भयो अनि 60, त्यस पछाडि यहाँनिर 30 minus 15, 15 into 10 divide by 21 गर्दाखेरि यहाँनिर 60 प्लस 7.1428 हुँदो रहेछ अनि 67.1428 यसरी निकाल्ने भयो। अब हामीले यो Q1 निकाल्यौँ। अब अप्पर क्वार्टाइल भनेको Q3 निकाल्नुपर्ने हुन्छ। Q3मा पर्ने स्थान भनेको चाहिँ 3 n divide by 4 term भयो। 3 into 190 divide by 4 गर्दाखेरि 90, 120 divide by 4 गर्दाखेरि 90 पोजिसन। अब पोजिसन चाहिँ 90मा पऱ्यो भनिसकेपछि हाम्रो कहाँ पऱ्यो त? यहाँ पऱ्यो। अब 80देखि 90को बिचमा चाहिँ पर्दो रहेछ, फ्रिक्वेन्सी यति रहेछ। यो सिएफ माथिल्लो हेर्ने भएकोले यो भयो। अब यहाँनिर Q3 lies between यति यति भयो। अब त्यो 90 जहाँ परेको थियो त्यहीँ 90 आइटम चाहिँ जहाँ परेको थियो ग्रेटर देन हेर्नु पऱ्यो, त्यस पछाडि यो आयो। अब फर्मुला लगायो, फर्मुला लगाएर यति आयो। अब सेभेन्थ डेसाइल भनेको अब यहाँनिर पनि पोजिसन अफ सेभेन डेसाइल नै निकाल्नुपर्ने हुन्छ। 7 डिभाइड बाई के गर्ने त 10 गर्ने, डेसाइल छ, 7 n divide by 10, 7 n divide by 10 गर्नु पर्यो। 7 इन्टु एनको ठाउँमा 120 छ, डिभाइड बाई 10 गर्दाखेरि यो मल्टिप्लाई गरेर डिभाइड गर्दा 84 आइटम आयो। अब 84 चाहिँ कहाँ पर्यो भन्दाखेरि यहाँ पर्यो, 84 यहाँ पर्यो भनेपछि अघिको जस्तै सेम यही डाटा हुने भयो। यहाँनिर पनि 7 n by 7 n, 7 n divide by 10मा चाहिँ यो एउटा फरक हुने भयो, अरू जस्ताको तस्तै त्यही हुने भयो। अब फर्मुला लगाइयो, 7 n divide by 10को ठाउँमा 84, यहाँनिर 84 निकालेको थियौँ, त्यही राख्यो, गर्दाखेरि यति एन्सर आयो। अब हामीलाई पोजिसन अफ 60 पर्सेन्टाइल भनेको छ। पर्सेन्टाइल गर्दाखेरि डेसाइल गर्दाखेरि मुनिबाट 10 हुन्छ, पर्सेन्टाइल गर्दाखेरि 100 हुन्छ। 60 n divide by 100, 60 into Enco ठाउँमा 120 डिभाइड बाई 100 गर्दाखेरि 72 आइटम आउँदो रहेछ। अब 72 आइसकेपछि कहाँ पऱ्यो भन्दाखेरि 79मा पऱ्यो। 79मा परिसकेपछि 70देखि 80को ग्यापमा पऱ्यो। 70देखि 80को ग्यापमा पर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि 70 लोवर क्लास यति भयो, 60 n divide by 100 भनेको 72 भयो। अब यहाँ परिसकेपछि फ्रिक्वेन्सी यो सिएफ भनेको यो भयो अनि यतापट्टि 43, सिएफ भनेको माथिल्लो हेर्नु पऱ्यो, यो जहाँ परेको थियो सिएफमा त्योभन्दा माथिल्लो हेर्नु पऱ्यो इन्टु 10, अनि फर्मुला लगाइयो, यसरी एन्सर आयो। अब यहाँनिर अर्को 38 नम्बरको क्वेसन छ। 38 नम्बरको क्वेसनमा चाहिँ calculate the median income from the following income distribution, also find the lowest income of highest 10% भनेको छ। अब यहाँनिर चाहिँ सुरुमा मिडियन पत्ता लगाऊ भनेको छ। हामीले यो मिडियनको फर्मुला लगाएर पत्ता लगाउन सक्छौँ। तर यहाँनिर चाहिँ यो 38मा चाहिँ नम्बर अफ अर्नर्स भनेर के दिएको छ भन्दाखेरि यसरी लेस देन भनेर दिएको छ। लेस देन भनेर दिइसकेपछि यहाँनिर ख्याल गर्नुपर्ने कुरा, अघि त यहाँनिर अघि हामीले गर्दाखेरि यहाँनिर लेस देन दिएको थियो, त्यही भएर यतापट्टि गरियो, यहाँनिर टोटल अब यतिदेखि यतिमा पर्थ्यो भनेर। तर यहाँनिर त अर्कै छ केस गर्दाखेरि पछाडिबाट घट्दै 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 आउनु पर्यो। पछाडिबाट घट्दै आइसकेपछि पछाडिबाट घट्दै आउनु पर्यो भनेको 156मा 150 घटाउनु पर्यो, अथवा यहाँनिर 5 छ, 5 भइसकेपछि उँधोबाटै आउनुपर्ने हुन्छ यहाँ, किनभने नत्र माथिबाट गए नि हुन्छ। यो 5 जस्ताको तस्तै भयो, त्यस पछाडि यसमा घटाउँदै आउने यतापट्टिकोमा 5 जस्ताको तस्तै भयो। अनि सेकेन्डमा के भयो त 25 25मा 5 घटाउँदाखेरि 20, 25मा 5 घटाउँदाखेरि यहाँनिर 20 भयो। अनि त्यस पछाडि 60मा 25 घटाउँदाखेरि 35, अनि 100मा 60 घटाउँदाखेरि 40, 125मा 100 घटाउँदाखेरि 25, 140मा 125 घटाउँदाखेरि 15, अनि 10, अनि 150मा 140 10, अनि 156मा 150 गर्दाखेरि 6 भयो। अब यति भइसकेपछि चाहिँ हामीले यो फ्रिक्वेन्सी मिलायौँ, किनभने अर्न गर्नेको सङ्ख्या यत्रो यसरी यहाँ बढ्दै बढ्दै गएको छ, अनि यहाँनिर चाहिँ लेस भनेको छ। अब पाँचभन्दा कम देखाउनु पर्यो। पाँचभन्दा कम भनेको 0देखि 5सम्म, 0देखि 5सम्ममा त यो 5 पर्यो। अब 5देखि 10सम्म भनिसकेपछि त 5देखि 10 निकाल्नु पर्यो। 5 र 10को बिचमा चाहिँ कति पर्यो त? 10भन्दा सानो 5भन्दा ठुलो राख्नु पर्यो। अनि यो 5 अनि 10भन्दा 10 लेस देन भनिसकेपछि यो पनि पर्यो। त्यसो गर्दाखेरि चाहिँ यसरी राख्नुपर्ने हुन्छ। अब पोजिसन अफ मिडियन भनेको value of N by two, यो त यतापट्टि लगेर राख्ने भयो। यो चाहिँ सिएफ दिएको हुन्छ, त्यतिखेर सिएफ भनेर दिएको हुन्छ, यो क्वेसनमा दिएको चाहिँ सिएफ भनेर दिएको हुन्छ। अब त्यसो गर्दाखेरि एनको ठाउँमा 156 भयो अनि 78 आइटम भयो। 78 चाहिँ कहाँ पर्यो त? यहाँ पर्यो। 78 परिसक्यो, 15देखि 20मा पर्यो। एल भनेको 15 भयो, एन बाई टू भनेको 78, त्यस पछाडि सिएफ भनेको 60 अनि एफ भनेको 40, एच ग्याप भनेको कतिको ग्याप छ त? 5को ग्याप छ। यो क्यालकुलेसन यो गर्न सकिन्छ। अब के गर्ने भन्दाखेरि यो मिडियनको लागि यसरी क्यालकुलेसन गर्न सकिन्छ। अनि यसरी यो सिधै दिएको क्वेसनको लागि पर्सेन्टाइल र डेसाइल पनि सिधै गर्न सकिन्छ। अब यहाँनिर पर्सेन्टमा दिएको केसमा चाहिँ के गर्ने भन्ने कुरो चाहिँ हामी अर्को पार्टमा विस्तृत रूपमा छलफल गर्नेछौँ। Thank you so much for watching my video.